एउटा टेलिसिरियल आज छायाङ्कनको लागि हाम्रो रबि डंगोलज्यूबाट यहाँ डाइरेक्सन गरिराख्नु भएको छ। यो लुबुभन्दा दक्षिण साइडको एउटा गोडार गाउँ, थापा गाउँ पनि भनिन्छ, लुबुको नजिकै पर्छ। यस टेलिसिरियलमा जुन यो गोलमाल पहिला रोकिरहेको थियो यो एपिसोड, अब फेरि उहाँले यो एउटा यो काम सञ्चालन गर्ने भनेर उहाँले जानकारी दिइसकेको छ। यसमा कलाकार यहाँ हाम्रो एकजना उहाँ हुनुहुन्छ, उहाँ सुनिता श्रेष्ठज्यू हुनुहुन्छ। अर्को उहाँको उसमा चाहिँ हाम्रो रबि डंगोलज्यू नै हुनुहुन्छ, उहाँ अहिले सिकाउँदै हुनुहुन्छ। यो एउटा एपिसोड अब
यता है, अब तपाईँको अब ल भइगयो।
यो एपिसोड अब हेरौँ यो कुन टेलिभिजनमा आउँछ। म हाम्रो रबि सरसँगै सानो एउटा कुरा गर्नतिर लाग्दैछु। ज्वजलपा रबि सर, यो अहिले एपिसोड जुन यो छायाङ्कन गर्न लाग्नु भएको छ तपाईँ लुबुभन्दा यो गोडार गाउँ, थापा गाउँ पनि भनिन्छ, यो मेरो आफ्नै एरियाकै जस्तो छ।
जोजलपा जोजलपा। हजुर,
यो टेलिभिजनमा अब कहिलेदेखि प्रसारण हुन्छ यो विषयमा अलिकति?
यो अब यो सायद यो जेठको लास्टतिर हिमालयन प्रिमियर टिभीमा आउँछ।
हजुर हजुर,
अब यसमा चाहिँ हाम्रो सबिन शाक्यजीको सिरियल हो यो।
ए उहाँ पनि, हजुर, ए कहाँ कलाकार हो र तपाईँ त यसमा डाइरेक्सनै तपाईँ गर्नु भन्ने मैले जानकारी।
हाम्रो सबिन शाक्य, म चाहिँ खालि कलाकार मात्रै यसमा। होइन, मैले गरेँ होइन, अलिक सहयोग गरेँ यसमा।
अनि उहाँ हाम्रो सुनिताज्यू पनि एकदमै आज यो टेलिसिरियलमा राम्रो तपाईँले चाहिँ एउटा रोल लिनुभएको छ। पहिला जोजोलोपा हाम्रो यो मेरो मिडिया मार्फत तपाईँले एकचोटि परिचय दिएर यसो भनिदिनुहोस् न।
नमस्कार, म कलाकार सुनिता श्रेष्ठ। अहिले एउटा सिरियल गर्न लागिरहेको छु गोलमाल भन्ने।
हजुर
अनि रबि डंगोल दाईहरू, सबिन दाईहरू सबै हामी मिलेर एउटा रमाइलो एउटा सिरियल आउँदै हुन्छ।
हजुर,
हेरेर मन पराएर लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
यो अवश्य हुन्छ। मैले यो भनेपछि पहिलोचोटि आज सुटिङ यो होइन, पहिलो फर्स्ट
आज यो सिरियलको फर्स्ट डे, आज फर्स्ट डे।
डे आज है।
हजुर,
यसमा कलाकार लगभग कति जति समावेश गरिनेछ, केही जानकारी छ कि हजुरलाई?
कलाकार त हुनुहुन्छ, हामी श्याम राईजी हुनुहुन्छ, कृष्ण भक्त दाईहरू हुनुहुन्छ, हाम्रो बुनु मैचा बहिनी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अनि सबिन दाई पनि हुनुहुन्छ,
हजुर, ए भनेपछि यो अब थुप्रै कलाकारहरू यसमा समावेश हुनेछ।
समावेश हुन्छ। हजुर हजुर, thank you.
हस् त है। यहाँ अब यो सुटिङ लगभग सुरु भइसकेको छ। यहाँ अन्य कलाकार टोलीहरू यहाँ पनि सबै आइरहेको हामीले हेर्न सकिन्छ। यहाँ थुप्रै कलाकार छ भन्ने मैले जानकारी पाएको छु। हेरौँ यहाँ अब यो क्यामेरा पर्सनहरू एकजना यहाँ एकजना दाइ हुनुहुन्छ। हजुरको एकचोटि परिचय पाउन है।
ए, मेरो नाम उद्धव राजगिरी हो। म अभिनय पनि गर्छु, काम पनि गर्छु।
ए भनेपछि यो आज यो जुन गोलमाल भन्ने सिरियल चाहिँ आज पहिलो
हजुर, पहिलो यो हामीले चाहिँ पहिलो गर्दैछौँ।
आज। तपाईँले त मैले उल्टो सुल्टोमा पनि एकदम सशक्त रूपमा अभिनय गरेको मैले देखिरहेको छु। अहिले के उल्टो सुल्टो अहिले बन्न छ हो कि कसरी हो यो?
अहिले त्यस्तै अलिकति हाम्रो प्राविधिक के के कारणले गर्दाखेरि अलिकति त्यो रोकेला जस्तो छ।
ए ए ए यो त्यो त्यसको सट्टा यो गोलमाल छायाङ्कन।
अब अहिले हामी यतातिर छौँ। हजुर हजुर, सबैले माया गरिदिनु होला है हजुर यो गोलमाललाई।
ए हस् त, हस् त, हस्, धन्यवाद। ल, यो लुबु बस्तीभन्दा लगभग दक्षिण, यसलाई यहाँ आरबोट, गोदार गाउँ, थापा गाउँ अनि त्यसपछि यो लगभग बिसन्डोल धेरै बस्तीहरू छ। यस ठाउँमा चाहिँ यहाँ छायाङ्कनको लागि थुप्रै कलाकारहरू यहाँ उपस्थित भइरहेको हामीले हेर्न सकिन्छ। अब यहाँ हाम्रो पूर्णजी पनि आइसकेको मैले जानकारी पाएको छु। उहाँसँग पनि छोटो छोटो कुराकानी गर्नेतिर जाँदैछु। हेरौँ, यहाँ कुरा गर्दा गर्दै हाम्रो पूर्णजी पनि आइसकेको छ। तैपनि म उहाँबाट एउटा उहाँको पुरा परिचय म उहाँबाटै भन्न लगाउँछु। जोजोलोपा।
जोजोलोपा।
अनि हजुर त अब विभिन्न टेलिसिरियल, फिल्म, विभिन्न कार्यक्रममा म देखिरहन्छु। आज मैले तपाईँसँग पनि भेट गर्न पाएँ, मलाई खुसी लाग्यो। अनि यो आज जुन यो छायाङ्कन गर्ने भनेर म यहाँ आएँ, अनि हजुरको पहिले एकचोटि परिचय पाउन।
हजुर, अब पूर्ण थापा मेरो पुरा नाम चाहिँ, र यहाँ सबलाई नमस्ते। धेरै वर्ष भयो यो लाइनमा लागेको, धेरै टेलिफिल्म, फिल्म, स्टेजमा धेरै प्रोग्रामहरू गरियो।
मेरो संक्षिप्तमा परिचय त यही नै हो। स्पेसल्ली मलाई धेरै दर्शकहरूले माया गरेको चाहिँ 54-55 सालतिर कुरा गर्दा काउकुती, जुन मैले काकाको रोल गरेको थिएँ, मुठी बटारेर भन्ने मेरो ठेको थियो पुरानो दर्शकहरूको लागि।
हजुर,
त्यसपछि सबैभन्दा पपुलर टेली श्रृङ्खला तितो सत्य, मैले सुब्बा साहबको रोल गरेको थिएँ र त्यसमा मलाई धेरै दर्शकहरूले माया गर्नुभयो।
तितो सत्य। हजुर हजुर।
यहाँहरू सबलाई धेरै धेरै धन्यवाद छ। यो माया निरन्तर पाउँछु भन्ने आशमा पनि छु।
तपाईँको अब तपाईँलाई माया गर्ने हाम्रो सारा नेपालीले कहिले पनि कम गर्ने छैन। अहिले यो जुन यो छायाङ्कन गर्ने भनेर मैले अघि रबि डंगोलज्यूसँग चाहिँ कुरा गर्न मैले अवसर पाएँ। अब यो टेली सिरियल तपाईँ चाहिँ यो जुन उहाँले चाहिँ कुरा गरे अनुसारमा उल्टो सुल्टोको अलिकति समस्या भएर चाहिँ यो फेरि यो पहिला पनि चलाइरहेको यो गोलमाल भन्ने होइन।
हो, यो एउटा ब्रान्ड बनिसकेको सिरियल हो।
अब यसलाई हजुर
पहिला एकदमै दर्शकहरूले मन पराउनु भएकै सिरियल हो, हाम्रो साथीहरूले गर्नुभएको थियो क्यारे। तर अब धेरै समयको ब्रेकपछि यही शीर्षकमा फेरि आउनु लागेको हो।
फेरि यो चाहिँ अब दोहोरियो। अब आज पहिलो एपिसोड आजबाट चाहिँ छायाङ्कन गर्ने भन्ने मैले चाहिँ जानकारी पाएको छु।
पहिलो एपिसोडको हामी खिच्दैछौँ।
अब यो गोलमालले खास चाहिँ मतलब यो श्रोताहरूलाई खास के उद्देश्यले चाहिँ के देला जस्तो छ यो गोलमाल जुन एपिसोड जुन अहिले छायाङ्कन गरे, एउटा सानो यो संक्षिप्त
उद्देश्य के भन्नु भने यसको शीर्षकै काफी छ, गोलमाल।
गोलमाल।
कोही पनि ठिक छ, सब भद्रगोल छ।
ए यसमा हरेक चिज देखाउन मिल्यो होइन।
मिल्यो, जे देखाउन नि मिल्यो, जुन क्षेत्रलाई छुँदा नि मिल्यो, राजनीतिक, सामाजिक,
हजुर, अहिले वर्तमान अहिले नेपालमा भइरहेको राजनीति हिसाबले पनि यसमा
सकेसम्म चाहिँ अब हामीले अब राजनीतिक कुराहरू अन्य कुराहरू त आइहाल्छ त्यो बिस्तारै होइन, तर सकेसम्म सामाजिक विषयवस्तुलाई लिने चाहिँ नि विचार गरेका छौँ।
हजुर हजुर
मलाई अब हाम्रो सहकर्मी मित्र रबि डंगोल यसको निर्देशक हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ स्पेसल्ली पहिलाकै फर्मेटबाट धेरै टाढा नजाने, अलिकति त्यसलाई केही परिमार्जनसहितको।
हजुर ए वर्तमान चाहिँ यो समयलाई नै उतार्ने लगभग।
त्यो त त्यही हो, हामीले सामाजिक विषयवस्तु लिए पनि वर्तमान समयमा के कस्ता यसका समस्याहरू छन् र के कसरी चलिरहेको छ त्यो विषय त हामी उठाइहाल्छौँ नि, त्यो त केही छैन। तपाईँ हाम्रो
अब यो के मतलब अब हरेक एभ्री डे नै छायाङ्कन हुन्छ कि हप्तामा एकचोटि होला नि, साप्ताहिक कस्तो छ यो?
होइन, अब प्लानिङ त पहिला 4 भाग खिच्ने भन्ने प्लान छ होइन, अनि त्यसको मिक्सिङ सिक्सिङ सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ क्या सबै, अब त्यो म्युजिकहरू सबै नयाँ हाल्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि सुरुमा अलिक समय पनि लाग्छ।
हजुर हजुर
अनि यो तयारी भएर प्रसारण सुरु भइसकेपछि चाहिँ अब सायद 2 भाग 3 भाग एकपटकमा सुटिङ गरेर अनि तयारीमा राख्छौँ हामी।
हजुर
एक कुनै कुनै स्टक चाहिँ हुन्छ, त्यसरी गर्छौँ।
ए भनेपछि यो टेलिभिजन पनि टेलिभिजनमा प्रसारण गर्ने भन्ने त्यो कुरा भएको थियो।
अब मैले पनि थाहा पाएअनुसार चाहिँ नि हिमालय टेलिभिजनको जुन अहिले नयाँ च्यानल छ त्यो पनि एकदमै चल्यो, यो वर्ल्ड कपमा सुरु गरेको च्यानल हिमालय टेलिभिजनले वर्ल्ड कपबाट सुरु गरेको जस्तो लाग्छ मलाई।
हजुर ए हजुर।
त्यो च्यानलमा चाहिँ आउँछ टेलिभिजनमा,
भनेपछि अरू टेली चलचित्रभन्दा यो अलिकति फरक, मतलब फराकिलो भनौँ न। टेलिभिजनमै प्रसारण हुने भएपछि अलिकति राम्रै खालको भन्ने। कतिपय अहिले जुन यो सर्ट मुभीहरू टेली चलचित्र एउटा चाहिँ युट्युब मार्फत मात्रै देखाउने छ होइन, देखाइरहेछन्, तर यो त त्योभन्दा नि अलिकति हजुर
टिभीबाट पनि आउने कुरा छ होइन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो अब जहाँबाट आए पनि जस्तो आए पनि हामीले आफ्नो एउटा जुन किसिमको दर्शकहरूको माझमा हामीलाई जसरी माया गर्नुभएको छ त्यसलाई हामीले विचार पुर्याउनै पर्छ, त्यो मेन्टेन गर्नै पर्छ होइन।
त्यसलाई हजुर ए
अब सकेसम्म कोसिस गर्ने हो। अहिले धेरै सिरियलहरू आइराखेका छन्, विषयवस्तु कोहीसँग कोहीसँग यताउति अलिअलि अलिअलि मिल्न त गइहाल्छ, फरकै छैन।
त्यो हुन्छ हुन्छ।
तर अब प्रस्तुतिकरणमा अलिकति फरक ल्याउन सक्यो भने केही नयाँपन पनि हुनसक्छ।
हस् त, तपाईँले सानो यो जानकारी दिनुभयो मेरो यो च्यानल मार्फत, हजुरलाई जय होस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बन्द भयो, बन्द। सधैँको लागि त बन्द भयो, बन्द भने सधैँको लागि हुन्छ।
ठिक हो गा
गर्खोदेखि यहाँसम्म आउँदै चार
राजन ज्वजलपा,
ज्वजलपा।
केही कुरा गरौँ न। आज हाम्रो यो के हो यो
आज हाम्रो नयाँ सिरियल, गोलमाल चाहिँ नि यो हाम्रो गोदार गाउँ पहिलो एपिसोड आजबाट स्टार्टिङ हुँदैछ।
पहिलो एपिसोड आजको सुरु।
यो हाम्रो स्थानीय गाउँको नाम चाहिँ पुरानो नाम गोदार गाउँ भन्छ। लुबु महालक्ष्मी हाई स्कुलबाट 1 किलोमिटर समथिङ 1 किलोमिटर दक्षिणपट्टि पर्छ।
दक्षिण
एकदम लुबु महालक्ष्मी महाभैरवको जात्रा पनि आजैबाट सुरु र हाम्रो सिरियल पनि आजैबाट सुरु संयोग परेको छ।
पनि आजैबाट सुरु। संयोग।
एकदम राम्रो हुन्छ।
दाइ ज्वजलपा, तपाईँ फोनमा व्यस्त हुनुहुन्छ।
जजल्ला बा, म यहाँ अलिकति गफ गरिरहेको छु एकैछिन है। ल भोलि।
आज कृष्ण भक्त दाई हाम्रो लुबु छेउछाउमा आउनु भएको छ, मैले भेट्ने मौका पाएँ।
धन्यवाद धन्यवाद, मैले पनि भेट्ने मौका पाएँ।
अनि आज यो जुन सिरियल सम्बन्धीमा अब हजुरले जानकारी भए अनुसारमा जे जति हजुरलाई थाहा छ अलिकति यसो बताइदिनुहोस् न, के हो यो?
म रणभुल्लमा छु। म पहिले हिजो बेलुका फोन भए आज आउनुपर्छ भने अब बाउको रोल भनेको छ, बिहेको सिन भनेको छ। मलाई कसले हिरोको रोल दिने दिने, खालि बाउको मात्रै दिन्छ।
म देउला नि।
ठिकै छ, त्यसको लागि धन्यवाद। हामी चाहिँ अहिले शङ्खादेवी ए भन्ने ठाउँमा चाहिँ सुटिङमा आइरहेको छौँ। नाम चाहिँ गोलमाल भन्ने रहेछ, हेरिदिनु होला, सब्सक्राइब लाइक।
आज पहिलो दिन रे होइन?
आज पहिलो दिन हो, सबैजना अलिकति रणभुल्लुमै छन्।
ए
कोही लोकेसन पत्ता लगाउन सकेन, गाडीमा आउन सकेन, बाटो चारैतिर बन्द रहेछ।
ए
मै आज आउने बेलामा चार ठाउँमा बाटो ब्लक, अनि आउने बेलामा ग्वार्को हुँदै फेरि यहाँसम्म आइपुगेँ।
ए यस आइपुग्नुभयो है, भेटघाट भेट
तपाईँसँग साक्षात्कार कुरा गर्नु पाएँ।
मलाई पनि खुसी लाग्यो।
धन्यवाद,
तपाईँको अब सुटिङ राम्रो होस् भन्ने म पनि कामना गर्छु है।
जय होस्, हामी सबैको जय।